हामीहरूलाई वर्तमान परिवेशमा शरणार्थीको रूपमा चित्रण गरिएको छ। के हामी शरणार्थी हौँ त या हामी यहीँका मूलवासी हौँ?
तिमीलाई कसले शरणार्थी भन्यो? न तिमी यहाँका शरणार्थी हौ, न त तिमी आदिवासी नै हौ। तिमी त यहाँको अनादिवासी, मूलवासी। तिम्रो इतिहासको सुरुवात कहिले भयो तिमीलाई थाहा नहोला अथवा यहाँका इतिहासकारहरूलाई थाहा नहोला। यसको उत्तर त केवल यहाँको हिमकन्दराहरूले दिन सक्छन्, यहाँका नदीनालाहरूले दिन सक्छन्, यहाँका वृक्ष वनस्पतिहरूले दिन सक्छन्। 20औं शताब्दीका उपनिवेशवादी पश्चिमा एन्थ्रोपोलोजिस्टहरूले तिमीमाथि शासन गर्न लादिएको सिद्धान्तका आधारमा तिमी आफूलाई शरणार्थी या आदिवासी मानिरहेछौ। तिमी त यहाँको मूलवासी, अनादिवासी, तिमी यहाँका रैथाने हौ। ऋग्वेदले घोषणा गरेको विश्वको प्रथम सनातन संस्कृति तिम्रो संस्कृति हो, मेरो संस्कृति हो, हाम्रो संस्कृति हो। वेदले भन्छ सा प्रथमा संस्कृतिर विश्वबारा, ती प्रथम मातृका एवं ऋषिका विश्वबाराबाट प्रवर्तित र प्रवर्धित विश्वले वर्ण गरेको आदिम संस्कृति तिम्रो संस्कृति हो। त्यो प्रथम संस्कृतिको अनुयायी तिमी हौ भने तिमी कसरी शरणार्थी भयौ? फुटाएर राज गर्ने उपनिवेशवादी चिन्तन बोकेका केही जङ्गलीहरूले आयातित वाद, सिद्धान्त र पथका आधारमा सदियौँदेखि मिलिजुली बसेका तिमी र मलाई फुटाइरहेछन्। यसको पत्तो न तिमीले पायौ न मैले पाएँ। विकास, प्रगति, समुन्नति, समृद्धि र शान्तिको कल्पनाको ललिपप चखाएर अनाहकमा तिमी र मलाई लडाए। केवल सपनामा मात्र रमाउन बानी परेका तिमी र म सपनाकै आधारमा लडिरहेछौँ, लडाइरहेछौँ। हार सुनिश्चित हुँदाहुँदै पनि विवेकले अन्ध भएको धृतराष्ट्रलाई आशाको पुरिया छरे झैँ आशा बलवती राजन शल्यो जेष्यति पाण्डवान। हे राजन, आशा राख्नुहोस्, आशा राख्नुहोस्, शल्यले अवश्य महाभारत युद्ध जित्नेछ। यो भ्रममा, यो दुस्वप्नमा हामीलाई बाँच्न बाध्य पारिरहेछन्। देशको मोर्चा सम्हालेका दुर्योधनहरूमाथि आशा गऱ्यौँ, आशा गऱ्यौँ, आशा गरिरह्यौँ। आशा गर्दा गर्दै तिम्रो र मेरो भूगोल फेरिँदैछ, इतिहास फेरिँदैछ, संस्कृति मेटिँदैछ र एक दिन हामी मेटिँदैछौँ, मेटिरहेका छौँ। आँखा चिम्लेर विश्वास गर्दा गर्दै नेल्सन मण्डेला बन्नेछौँ र भन्नेछौँ, जब उनीहरू यहाँ आए हामीसँग सबै थोक थियो, उनीहरूसँग डट डट डट, तर अहिले हामीसँग डट डट डट, उनीहरूसँग सबै थोक। तिमी शरणार्थी होइनौ, तर तिमी शरणार्थी बनाइँदैछौ। तिमीसँग सामना गर्ने सामर्थ्य छैन, तिमी नपुंसक हौ मात्रै तिमी जन्मिएका हौ, तिमीसँग जन्माउन सक्ने सामर्थ्य छैन। ह्याप्चरीमा उत्पादित बोइलर कुखुरा जस्तै न तिम्रो अस्तित्व छ न त कुनै आफ्नोपन। तिमी सुन्न सक्छौ, बोल्न सक्दैनौ। तिमी हेर्न सक्छौ, प्रतिक्रिया जनाउन सक्दैनौ। हिँडेका त छौ तर आफ्नो गन्तव्य छैन, किनकि हरेक संवेदना प्रकट गर्ने तिम्रा इन्द्रियहरूलाई वाद र पन्थको राजनीतिको साङ्लाले बाँधिएको छ। माटोसँग तिम्रो कुनै सम्बन्ध छैन। माटो फोहोरी हुन्छ। स्कुलमा तिमीलाई सुकिलो मुकिलो बन्न सिकाइएको छ, माटोलाई हेला गर्न सिकाइएको छ। संस्कार, संस्कृति, पर्व र सम्बन्धको तिमीलाई के वास्ता? तिमी त पैसा कमाउने मेसिन न हौ। त्यसैले तिमीले मेसिनले झैँ शरणार्थी हौ भन्दा रोबोट बोले झैँ हो म शरणार्थी हुँ भनेका छौ। यदि तिमी यन्त्रमानव बनेका थिएनौ भने तिमीले प्रश्न गर्न सक्नु पर्थ्यो, म कसरी शरणार्थी भएँ? जसको पुस्ताले माटोलाई आमा मान्यो, जसका पुर्खाले यो धरतीलाई आमा मान्यो र भन्यो माता भूमि पुत्रो हम पृथिव्या, म यही भूमिको छोरा हुँ र मेरा आमा यही भूमि हो भनेर जुन पुर्खाले हामीलाई सिकाए, जुन पुर्खाका हामीहरू सन्तति हौँ, हिमाल, नदी, नाला, वृक्ष, वनस्पति सबलाई जसले भगवान मान्यो, मेरा पुर्खाले अमूर्त देवी देवता कहीँबाट ल्याएनन्। यहीँको प्रकृति, नदी, नाला, हिमाल, पहाड र गुफा कन्दरालाई पूजा गरे, वृक्ष वनस्पति र आफ्ना जीवन पद्धति र अनन्त जीवन सभ्यतामा सहयोगी बनेका यहाँका जीवजन्तुहरूलाई भगवान बनाए। अहिले पनि म हरेक डाँडाहरू र देवी देउरालीहरूमा बिना आकृति र बिना प्रकृतिका ढुङ्गाहरूलाई हाम्रा पुर्खाहरूले सदियौँदेखि पुजी आएको इतिहास म पाउँछु। हरेक डाँडामा एउटा ढुङ्गा राखेर वरिपरि रुख रोपेर आफू चाहिँ डाँडामुनि बसेर बिहान उठ्ने बित्तिकै डाँडोलाई प्रणाम गरेको तिमीलाई अहिले बेकार लाग्दो हो। तिमी यति चाँडै बेकम्बा कसरी भयो? तिमी यति चाँडै अन्धो कसरी भयो? त्यसको अर्थ मलाई बल्ल अहिले लाग्दैछ। हाम्रा पुर्खाहरू कति महान, जसले हरेक डाँडामा भगवान देखे, भगवानको वरिपरि रुख लगाएर आफू त्यो रुखको छहारीमा कुटी बनाएर।
बसे, पानीको मुहान, खोला, गुफा, कन्दरामा भगवान शिवको पूजा गरे, शिवको मन्दिर बनाए, जल शुद्धताका निम्ति प्रार्थना गरे, हरेक देवी देउराली र पर्वतका चुचुराहरूमा देवीको दर्शन गरे, आफ्नो जीवन यात्रामा सहयोगी बनेका गाई, गोरु, कुकुर, काग, नाग आदि सम्पूर्ण जीवहरूलाई भगवानको रूपमा पूजा गरे। नदीलाई सभ्यता माने, हरेक गाँस र जीवनको अन्तिम श्वाससम्म पनि उनीहरूप्रति कृतज्ञ बने र हरेक पर्व र उत्सवहरूमा उनीहरूसँगै सहभागी बने। प्रकृतिसँग संस्कृति जोडे, संस्कृतिसँग प्रकृति जोडे र सधैँ यही मन्त्र जपे, मित्रस्य चक्षुषा समीक्षामहे, मित्रस्य चक्षुषा समीक्षामहे। हे परमात्मन, म यी तमाम मेरा सहयोगीहरूप्रति मित्र दृष्टिले हेर्न सकौँ, आत्मदृष्टिले हेर्न सकौँ। बारम्बार यही मन्त्र दोहोऱ्याए र आफ्नो मात्र शान्ति चाहेनन्, आफ्नो मात्र कल्याण चाहेनन्, आफ्नो मात्र उन्नति चाहेनन्। हरेक वृक्ष, वनस्पति, जीवजन्तु, चराचर जगतमा शान्तिको कामना गरेर भने, देहु शान्ति, अन्तरिक्ष शान्ति, आपह शान्ति, ओखदय शान्ति, वनस्पतय शान्ति। पुर्खाहरूको यही पदचापलाई अनुसरण गरेर यो धरती र यहाँको सनातन संस्कृतिलाई आफ्नो जीवन पद्धति बनाएका छौ भने तिमी कसरी शरणार्थी? यहीँको माटोलाई यदि प्रेम गरेका छौ भने तिमी कसरी शरणार्थी? यहीँको जीवन पद्धति र यहीँको सभ्यतामा समाहित भएका छौ भने तिमी कसरी शरणार्थी? तिमी त यहाँको मूलवासी, तिमी आदिवासी होइन, तिमी अनादिवासी। तिम्रो सुरुवात कहिले भयो भन्न सक्ने कोही पनि छैन, त्यसैले तिमी अनादिवासी हौ। चाहे शिव र पारुहाङ किन नहुन्, पार्वती र सुम्निमा किन नहोस्, बुद्ध र विदेह किन नहोस्, यी सबै हाम्रा पुर्खाहरू हुन्। हामी उनीहरूका सन्तति हौँ, हामी शरणार्थी होइनौँ, हामी यहाँका मूलवासी हौँ, हामी यहाँका अनादिवासी हौँ। हाम्रो संस्कृतिको लहरो एउटै हो, हाम्रो परम्पराको जरो एउटै हो, हाम्रो सभ्यताको मुहान एउटै हो। हामी समान संस्कृतिका अनुयायी हौँ। आयातित वाद र पन्थका राजनेता विवेकानन्द धृतराष्ट्रहरूसँग सचेत रहनुपर्छ र भन्नुपर्छ, योगी नरहरिनाथले जस्तै हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले, अगुवा हौँ हित गरौँ सबैको सङ्घ शक्तिले। विचार गर्नु छ आफ्नो धरातल, आफ्नो इतिहास र आफ्ना पुर्खाहरूलाई। र कवि शिरोमणिले जस्तै आफूले आफैलाई प्रश्न सोध्नु छ, म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल। यो प्रश्न बारम्बार तिमीले आफूलाई गर्यौ भने तिमी शरणार्थी होइनौ, तिमीले पाउनेछौ म यहीँको अनादिवासी, म यहीँको मूलवासी, म यहीँको रैथाने र यहाँका हिमकन्दरा, यहाँका पहाड पर्वत र नदी नालाहरू मेरा आफ्नै सहयात्रीहरू हुन्। यहाँका संस्कृति, यहाँका सभ्यता, यहाँको माटो, यहाँको वृक्ष वनस्पति मेरै आफ्नै सहयोगीहरू हुन् र मेरा यहाँका सहयात्रीहरू हुन्। तिमीले आफ्नै हृदयबाट यो प्रश्न पाउनेछौ अनि तिमीले आफैले आफैलाई भन्नेछौ, म यहाँको मूलवासी, म यहाँको अनादिवासी र म यही माटोको, यही भूमिको छोरो हुँ भन्ने भन्नेछौ। र कसैलाई पनि तिमीले सोध्ने छैनौ म शरणार्थी कि म आदिवासी।